अब तरकारी खेती गरेको किसानको भिडियो मैले ल्याउन चाहेँ मेरा मित्रहरू। यति राम्रोसँग यहाँ तरकारी खेती गर्नुभएको छ। यो किसानको मैले भिडियो देखाउन चाहेँ। यहाँ फुलकोपी छ, बन्दकोपी छ, अब यहाँ तपाईँको गाँठो गोबी छ, तपाईँको बोर्काउली छ, खुर्सानी छ, भान्टा छ। यति मेहनत गर्नुभएको छ। मेहनत गरेपछि आफ्नै देशमा पनि छ। यहाँ चाहिँ नि कृषिमा सबैभन्दा राम्रो कृषि प्रधान देश भनेको भएर यो कृषिमा अझ एकदमै यसमा चाहिँ कृषिमा सम्भावनाहरू धेरै भएको भएर एउटा किसानले यहाँ गर्नुभयो। म ठ्याक्कै आउने क्रममा मैले तपाईँले गरेको आधारमा कसरी गर्नुभएको छ, के गर्नुभएको छ ल्याउनुहोस् न भन्दाखेरि अलिकति म व्यस्तताको कारणले म आउन सकेन भनेर भन्नुभयो। र यसै क्रममा यो भिडियोले हजुरको लागि यो तरकारी, यो बाली यहाँ तरकारी खेती देखिसकेपछि यसबाट पनि हामीले गर्न पर्दो रहेछ भन्ने कुरो तपाईँलाई ज्ञान आउनेछ। मैले यहाँ भएको तरकारीमा यो बेलामा ठ्याक्कै तरकारी लाउँदाखेरिको मौसम हेर्न पर्यो, खाद, त्यसमा बिउ पल ठ्याक्कै सबभन्दा मेरो बजारमा भाउ पाउनको लागि समयमा लगाइयो भने भाउ पाउनुहुन्छ, नत्र पनि सबै किसानले चाहिँ एकैचोटि लाउनु भयो भने अझ चाहिँ नि त्यसो त्यतिखेर भाउ पाइन्न। अझ बेमौसमी गर्न सक्नुभयो भने अझ राम्रो हुनेछ भनेर र मैले एउटा किसानले यहाँ गरेको मैले देखाइदिन्छु। अब हजुरलाई चाहिँ त्यो हजुरले हेर्नु होला कुन विधिले गर्नुभएछ, कुन अनुपातमा कसरी गर्नुभएछ भन्ने मैले डिटेल रूपमा हजुरलाई देखाउन चाहेँ। यो हिसाबले गर्नुभयो भने तपाईँ तरकारीमा चाहिँ कृषिमा तपाईँ सफल हुन सक्नुहुन्छ भनेर र शुभकामना दिँदै मैले यहाँ गरेको किसानको अहिले किसानसित मैले कुरो गराउन सकेन। मैले धेरै जस्तो किसानसित कुरो गराउने गरेको छु र मैले अहिले किसानको नभए पनि मैले हजुरलाई यहाँ देखाउन चाहेँ। ल हेर्नुहोस् है, यो यतापट्टिको गोबी, ल हेर्नुहोस् है, यो गोबी, ल हेर्नुहोस्, यो एरिया पनि यो गोबी फुलकोपी, ल हेर्नुहोस् है, यो सबै फुलकोपी त्यहाँसम्म देख्नुभयो हजुरले, यो सबै फुलकोपी। अब यसै गरेर यो ल हेर्नुहोस्, यो गाँठ गोबी, ल हेर्नुहोस्, यो गाँठ गोबी हेर्नु मैले देखाएँ होइन। ल हेर्नुहोस् कतिसम्म छ हजुरले, ल हेर्नुहोस् यो गाँठ गोबी। अझ म धेरै छ यहाँ देखाउँछु हजुरलाई। हजुरले यो भिडियो हेरिसकेपछि हजुरलाई पनि तरकारी कसरी गर्ने भन्ने सम्बन्धी पनि अलिकन हल्का ल हेर्नुहोस्। अब यो बन्दकोपी होइन, ल हेर्नुहोस् कति छ भन्ने मैले देखाएको थिएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो बन्दकोपी, ल हेर्नुहोस् आधा भागमा फुलकोपी, आधा भागमा बन्दकोपी। र यो ल हेर्नुहोस् फुलकोपी, ल हेर्नुहोस्। ल अब यो फुलकोपीको भाग देखाउँछु मैले, अझै यो फुलकोपीको भाग देखाइदिएँ होइन त। ल हेर्नुहोस् अझै म देखाउँछु हजुरलाई यतापट्टिको एरियाको भान्टा, ल हेर्नुहोस् है यो भान्टा। अब यो खुर्सानी, यो खुर्सानी ल हेर्नुहोस् है खुर्सानी। अब यो खुर्सानी भयो। अझै म अब तपाईँलाई लान्छु भान्टा, ल हेर्नुहोस् है यो भान्टा, ल हेर्नुहोस् यो भान्टा। अब खुर्सानीको हेर्नुहोस् है, खुर्सानी कति छ भन्ने कुरो खुर्सानी देखाइदिन्छु मैले। ए सर र ल हेर्नुहोस् खुर्सानी हजुरलाई मैले देखाइदिएँ, लगाएको मल्चिङ सिस्टम लगाएको खुर्सानी अझ म देखाउँछु हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँले गरेको लगभग यहाँले एक बिघामा तरकारी खेती गर्नुभएको छ। भनेपछि मैले हजुरलाई यो भिडियो ल्याउन खोजेको हजुरलाई गरेपछि त नेपालमा हुन्छ सम्भावना छ भनेर यतापट्टि ल हेर्नुहोस् है, अब भर्खर उम्रिन लाग्यो, अब यो भर्खर निस्किँदैछ, हेर्नुभयो देख्नुभयो। ल हेर्नुहोस् यो उम्रिँदैछ, ल हेर्नु। अब यो सिस्टम यो यतापट्टिकोमा लटमाको यो, ल हेर्नुहोस् देख्नुभयो। ल हेर्नुहोस् अझै म देखाउँछु। अब यसै गरेर हजुरलाई अझै देखाउँछु म। भान्टा एरिया त अब 1.5 वर्ष भयो टिपिरहनु भएको छ, फल्या छ, टिपिया छ होइन। यतापट्टिको यही भइहाल्यो। ल हेर्नुहोस् अझ म देखाउँछु। ल हेर्नुहोस्, ल साग, ल हेर्नुहोस् साग, यो साग एरिया हो। ल हेर्नुहोस् यो सागै सागै एरिया हेर्नुहोस्। हेर्नु मैले किसानलाई अहिले ठ्याक्कै कुरो गराउन सकेन, मैले मेरो मित्रहरू किसानलाई मैले कुरो गराउन सकेन म व्यस्तताको कारणले। अब यो ठ्याक्कै कतिखेर लगाउने, अब यसको समय पनि हेर्नु पर्यो र कुन बेलामा कुन बिउ पलमा पनि राम्रो गुणस्तर हुन पर्यो भनेर र सबै मैले कुरा गराउँथेँ। अहिले उहाँ नभएको भएर मैले हजुरको उहाँले गरेको तरकारी खेतीको र यसबाट पनि कसरी गर्नुभएको छ लाइन बाई लाइन होइन, पानी चार्न पनि सजिलो यस्तो तरिकाले लगाउनु भएको छ। जस्तै यो लगाउनु भयो, यता अझ एउटा एउटा एरियाको मुलै मुला छ, त्यो मुला पनि देखाइदिएँ मैले। ल हेर्नुहोस्।
गोबी, ल हेर्नुहोस् है, यो गोबी ल हेर्नुहोस्। अब यो सिस्टमले लगाउनु भएको छ, सिधा बिचमा ग्याप राखेर। ल हेर्नु है, यही विधिले गर्नुभयो भने पनि हजुरलाई एकदमै यसबाट चाहिँ नि हजुरलाई अब यहाँ बिरुवाहरू उमार्नुभयो, जस्तै बिरुवाहरू उमार्नको लागि भनेर उम्रिँदैछ। ल हेर्नुहोस् है, भित्र छ। भनेपछि मैले हजुरलाई यो भिडियो देखाउन खोजेको छैन, नेपालमा केही पनि छैन, नेपालमा सम्भव नै छैन, खालि विदेशै जानुपर्छ, विदेशै मात्रै छ भन्दाखेरि यो विदेश हो। ल हेर्नुहोस्, यो विदेश हो कि नेपाल हो? ल हेर्नुहोस् है, यस्तो तरिकाले गर्नुभएको छ। र मैले हजुरलाई यही विधि यस्तो तरिकाले गर्ने भने नेपालमा पनि त सम्भावना त छ होला नि भनेर हो र मैले हजुरलाई देखाउन खोजेको मेन भनेको यो हो। मैले ल हेर्नुहोस्, यस्तो विधिले गर्नुभएको छ, ल हेर्नु भनेर हो। र तपाईँ पनि अब नेपालमा पनि सम्भावनाहरू छ, तालिम गरेर सिकेर अनुभव लिएर गर्नुहोला भनेर हो। र यसमा मैले यस्ता यस्ता सन्देशमूलक भिडियो लिएर आएको छु। भान्टा टिपिरहनु भएको छ, अब कहिले लगाएको, अब यो खाली भइसकेपछि यसमा फेरि अब जोतेर कुन ठ्याक्कै लगाउने हो त्यही लगाइहाल्नुहुन्छ। भनेपछि यो सिस्टमले लगाउनु भएको छ। हजुरले यो सिस्टम विधि यस्ता यस्ता मैले सन्देश ल्याउने भएको भएर मेरो युट्युब च्यानलमा अब भिडियो मन पऱ्यो सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट लेखेर पठाउनुहोला भन्दै फेरि मैले सन्देश भिडियो ल्याउने छु। हस्, धन्यवाद।